पिता धन्यवाद छ। प्रभु धन्यवाद छ। हाम्रो सेवा सङ्गति सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति रहेको तपाईँलाई धन्यवाद चढाउँदछु। र जो जति भाइ बहिनीहरू उपस्थित छ पिता परमेश्वर हरेकको साथमा तपाईँ रहनुहोस् अनि हरेकलाई अभिषेक आशिष र अनुग्रह गर्नुहोस् पिता। धन्यवाद छ। अब हामीले जो जति तपाईँको नाममा भेला भएका छौँ अनि हामी जे जे उद्देश्यले हामी भेला भएका छौँ त्यो मुख्य रूपमा आइपुगेको छौँ पिता परमेश्वर। र आज पिता परमेश्वर आज बाइबल स्टडी पिता परमेश्वर यस बाइबल स्टडी गर्नुभन्दा अगाडि पिता सबैजना भाइ बहिनीलाई तपाईँको चरणमा राख्छु। पिता परमेश्वर हरेकले बाइबल स्टडीहरू गर्ने अनि उहाँलाई त्यो बाइबलमा स्टडी अनि त्यो पदहरूमा के लेखेको छ भन्ने प्रकाश पार्न अनि भित्र पिता परमेश्वर त्यो गोप्यको कुराहरू बुझ्न र सुन्न अनि समझ शक्तिलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयहरू खोलिदिनुहोस् पिता, अनि हाम्रो मनहरू खोलिदिनुहोस् अनि हाम्रो मस्तिष्कहरू खोलिदिनुहोस् पिता परमेश्वर। हाम्रो ओर भित्र रहेर तपाईँ परम परमेश्वर बोल्नुहोस् पिता। अनि हरेक छोराछोरीलाई तपाईँको चरणमा राख्छु अनि पिता परमेश्वर बाँकी रह्यो समय तपाईँको चरणमा राख्छु। र पिता यो हाम्रो सङ्गतिको अवधिभित्रमा कुनै प्रकारको दुष्ट अनि शैतानको युक्तिहरू चल्न नपरेको होस् पिता परमेश्वर। अनि तपाईँ येशूको नाममा हामी जाँदछौँ। अनि पिता परमेश्वर यहाँ जतिजना रहनुभएको छ उहाँहरूलाई दुष्टले बाधा अनि निन्द्राको आत्मा अनि अल्छीको आत्माहरू छ भने पिता तपाईँ नासरत येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ। यसै गरी हालेलुया यो ठाउँलाई पवित्र तुल्याउनुहोस् पिता। अनि पिता परमेश्वर तपाईँको उपस्थिति रहेको होस्। धन्यवाद छ। सबै कुरा तपाईँको चरण राख्दै यो छोटो बिन्ती येशू प्रभुको नाममा माग्छु, सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन, आमेन, आमेन। हुन्छ, बाइबल स्टडीको अगुवाईको प्रार्थना पनि भयो। सिस्टरलाई धन्यवाद। परमेश्वरको महिमा भएको होस्। हुन्छ, बिरही ब्रदर, यो समय लिन सक्नुहुन्छ?
ज्यू, जय मसीह, धन्यवाद समयको लागि। अवश्य लिन सक्छु सिस्टर। अब मलाई नै हो समय।
हजुर हो ब्रदर।
हुन्छ, धन्यवाद सिस्टर। परमेश्वरलाई महिमा भएको होस् यो सुन्दर समयको लागि र यो आशिषको लागि, अनि हजुरहरू सबैजनालाई पनि धन्यवाद समय दिनुभएको लागि। म आभारी छु यो समयको लागि। आज अलि फुर्सद भएर 2 बजेदेखि सुत्याएको, निन्द्रा कस्तो मिठो लागेको, आवाज पनि कस्तो कस्तो आइरहेछ, आफूलाई नै अलि कस्तो अप्ठ्यारो फिलिङ भइरहेछ। आज अलि फ्री भएर सुत्ने भएको दिउँसो सुत्या सुतै भएछ। एनिवे परमेश्वरलाई महिमा भएको होस्। फेरि उहाँसँग सङ्गति गर्ने यो मौका हामीले पाएका छौँ। अनि कतिजना छौँ हामी आज, र मेरो आवाज क्लियर सुनिरहनु भएको छ कि छैन मलाई एकचोटि जानकारी गराइदिनु होला।
आमेन, आमेन। एकदम राम्रो सुनेको छ ब्रदर। हामी चाहिँ आज 7-8 जति रहेछौँ।
हुन्छ, धन्यवाद जानकारीको लागि। खुसी लाग्यो आज दिदी पनि आउनु भएको रहेछ, हाम्रो निरु दिदी, उहाँलाई स्वागत छ। अनि हामी हृदय साथ धन्यवादी छौँ तपाईँलाई, तपाईँ आउनुभयो केही हप्ता पछाडि जस्तो लाग्छ मलाई। हुन त म चाहिँ कुन चाहिँ रेगुलर आउने हो र, म झन् पाहुना नै हुँ भन्दा पनि हुन्छ। अनि आज हामी विशेष गरी प्रकाशको पुस्तकबाट नै हेर्नेछौँ। हामीले पहिला साप्ताहिक सङ्गति जस्तै बनाएर शुक्रबारको दिनमा पनि वचनहरूलाई हेर्ने गरिरहेका थियौँ। तर वचनहरू हेर्न असल कुरा हो, वचनहरू पनि परमेश्वरकै वचन हो। तर विशेष गरी चाहिँ यो समयमा अहिले विशेष गरी आजको यो अवस्थालाई महसुस गर्दा, मनन गर्दाखेरि हामीलाई अन्तको समयमा अनि अन्तको समयमा हुन आउने कुराहरूको बारेमा जानकारी हुन अति नै आवश्यक छ जस्तो लाग्छ जुन आजको पिरियडलाई हेर्दाखेरि। अनि त्यो कारणले गर्दा हामीलाई प्रकाशको पुस्तकबाट धेरै कुराहरू सिक्न आवश्यक छ हामीले विषयात्मक वचनहरूलाई हेरिरह्यौँ भने त्यो अन्तको बारेमा चाहिँ हामीले खासै खोतलेर हेर्न सक्दैनौँ। तर प्रकाशको पुस्तकमा चाहिँ विशेष गरी अन्तमा हुन आउने कुराहरूको बारेमा त्यहाँ प्रश्न पारेको छ। अनि जुन कुराहरू आज हामीलाई अवगत भयो भने हाम्रै जीवनमा यदि परमेश्वरको आगमन भयो, त्यो घटनाहरू हाम्रै जीवनमा हाम्रै पुस्ताले बेहोर्नु पर्यो भने हामी त्यो समयमा कसरी स्थिर रहने? यदि हामी भएन, हामीभन्दा पछिल्लो पिँढीहरू पर्न गयो भने तिनीहरूलाई हामीले कसरी शिक्षा दिने, हामीले पाएको जानकारीहरू कसरी बाँड्ने भन्ने कुराहरू हामीलाई जानकारी होस् भन्ने हेतुले हामीले प्रकाशको पुस्तकलाई रोज्न गएका छौँ। प्रकाशको पुस्तकमा ती सबै कुराहरू समेटिएको छ जुन यी समयहरूलाई, आजको दिनलाई समेटी अनि भोलि पर्सि हुन आउने घटनाहरू जुन चाहिँ प्रकाशको पुस्तकमा समेटिएको छ, जसलाई बाइबलले महासङ्कट अर्थात् ट्रिबुलेसन भनेर भनिन्छ भनेर हामीलाई सिकाउँछ। अनि त्यसको बारेमा हामीलाई जानकारी हुन अति नै खाँचो छ। अनि प्रकाशको पुस्तकको परिचय मैले तपाईँहरूलाई बारम्बार दिँदै आइरहेको छु। प्रकाशको पुस्तक जो चाहिँ पछाडि हुन आउने घटनाहरूको बारेमा प्रभु येशूले आफ्नो दास, आफ्नो प्रेरित यूहन्नाद्वारा दिनुभएको प्रकाश हो, जो चाहिँ पहिलो शताब्दीको अन्ततिर पत्मस टापुमा यूहन्ना आफ्नो दाससँग परमेश्वर प्रकट हुनुभयो, प्रभु येशू प्रकट हुनुभयो र कतिपय बेला चाहिँ स्वयं यूहन्नालाई अचेत अवस्थामा राखी, आत्मामा राखी उहाँले स्वयं स्वर्गको र पछिल्लो हुन आउने घटनाहरूको बारेमा उहाँले प्रकाश दिनुभयो। अनि यो चाहिँ हामीलाई विश्वासमा स्थिर रहनको निम्ति र हुन आउने घटनाहरूमा हामी कसरी स्थिर रहेर अगाडि बढ्ने इत्यादि कुराहरूको बारेमा हामीलाई शिक्षा दिनको निम्ति प्रभु येशू ख्रीष्टले सातवटा मण्डलीलाई नमुना बनाई विश्वभरिमा उहाँको जति पनि आत्मिक मण्डली छ सबै मण्डलीलाई उहाँले जानकारी गराउनु भएको हो। अनि सोही क्रममा हामीले 5 र 6 अध्यायमा विशेष गरी हामीले हेरेका छौँ जुन चरमपत्रको बारेमा। अनि जुन चरमपत्र जुन पछाडि हुन आउने घटनाहरू र इन्साफहरूको बारेमा लेखिएको एउटा पत्र हो र त्यसलाई 7 मोहर लगाइएको कुरा हामीले गए हप्ता हेरेका थियौँ। गए हप्ता त अघिल्लो हप्ता होला जस्तो लाग्छ मलाई। अनि त्यहाँ 7 मोहर लगाइएको कुराहरू हामीले अनि मोहरको अर्थहरू पनि त्यति बेला मैले तपाईँलाई बताएको थिएँ। सातवटा मोहर, सातवटा मोहर, सातवटा चिन्ह जस्तो हो। जस्तै एउटा मोहर खोलिँदा एउटा घटना अर्थात् एउटा चिन्ह हुने, अर्को मोहर खोल्दा अर्को घटना अर्थात् अर्को चिन्ह हुने, यसरी चाहिँ क्रमशः भएर छैठौँ मोहरमा आइपुगिसके पछाडि फेरि 7 अध्यायमा हामीले हेर्दाखेरि त्यहाँ चाहिँ यूहन्नाले फेरि बिचमा सातौँ मोहर खोल्नुभन्दा अगाडि एउटा दर्शन, एउटा दर्शनमा दुईटा कुराहरू देख्छ उसले। त्यहाँनिर एउटा चाहिँ 1,44,000को भिड, एउटा चाहिँ असङ्ख्य जातिहरूको भिड। त्यो दुईटा हामीले समग्रमा भन्नुपर्दा दुईटा दर्शन यूहन्नाले देख्छ सातौँ मोहर खोल्नुभन्दा अगाडि। अनि हामीले हेरेका थियौँ पहिलो मोहर खोले, त्यहाँ पहिलो मोहर खोल्दाखेरि झुटा ख्रिस्ट आउने सेतो घोडामा, हुन त हाम्रो प्रभु येशू ख्रिस्ट पनि सेतो घोडामा नै आउनुहुनेछ। अनि पहिलो मोहर खोल्दाखेरि झुटा ख्रिस्ट आउने, दोस्रो मोहर खोल्दाखेरि रातो उज्जवल कलरको घोडा आउने, त्यति बेला चाहिँ सङ्कट विभिन्न बाधाहरू आउने। अनि तेस्रो मोहर खोल्दाखेरि अनिकालहरू पर्ने, चौथो मोहर खोल्दाखेरि विभिन्न कष्ट विभिन्न विपत्ति आपत्तिहरू आइपर्ने, अनि पाँचौँ मोहर खोल्दाखेरि यूहन्नाले ख्रीष्टको निम्ति शहीद भएका त्यहाँ हाम्रा भाइहरू, हाम्रा बहिनीहरू, हाम्रा दिदीहरू, हाम्रा दाइहरू जति पनि परमेश्वरको छोराछोरीहरू थिए, ती शहीद भएका ती आत्माहरू यूहन्नासँग बोलिरहेको या परमेश्वरसँग बोलिरहेको, परमेश्वरसँग इन्साफ मागिरहेको कुराहरू देख्यौँ।
छैटौँ मोहर खोल्दाखेरि सूर्य भाङ्रा जस्तो र चन्द्रमा रगत जस्तै भएको, दुवैले प्रकाश नदिने त्यो अन्तिम अन्तिम अवस्थाहरूको बारेमा झल्काइएको कुराहरू देख्यौँ भने सातौँ मोहर चाहिँ खोल्न बाँकी छ, जुन चाहिँ 8 अध्यायमा गएर हामीले हेर्नेछौँ। अनि सोही क्रममा आज हामी 7 अध्यायबाट हेर्नेछौँ। 7 अध्यायले हामीलाई के प्रकाश दिन्छ? प्रकाशको पुस्तक चाहिँ परमेश्वरबाट आएको वचनहरूमध्ये, खण्डहरूमध्ये एकदमै रहस्यमय कुराहरूले भरेको, धेरै भास कुराहरू छ त्यहाँनिर। कति कुराहरू छ जुन चाहिँ हाम्रो सोच समाजले भ्याउन सक्दैन। त्यो कारणले गर्दा तपाईँहरूको अविभाजित हृदयको अपेक्षा गर्दछु र आभारी छु, धन्यवादी छु। तपाईँले यसको निम्ति पनि प्रार्थना गरिसक्नुभयो। हुन्छ, अब हामी ढिला नगरिकन 7 अध्यायतर्फ लाग्नेछौँ। 7 अध्यायमा यहाँ 1,44,000 माथि मोहर भनेर शीर्षकमा छ। हाम्रो सम्झना सिस्टर नै हुनुहुन्छ, अलि जोसिलो सम्झना सिस्टर, तपाईँ के गर्दै हुनुहुन्छ? यदि सम्भव छ भने 7 अध्यायलाई एकचोटि पाठ गरिदिनुहोस् न सिस्टर। कस्तो छ तपाईँको समय?
धन्यवाद। हुन्छ, म पढ्नेछु। 1,40,000 माथि मोहर। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लिएका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको सङ्ख्या सुने। तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहूदाको कुलबाट 12,000लाई मोहर लगाइएको, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आसेरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनसेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेबीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो। सेतो वस्त्र लगाएको ठुलो भिड। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो। सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिएर तिनीहरूले सिंहासनको सामने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमीन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। आमीन। धर्मगुरुहरूमध्ये एउटाले मलाई सोधे, यी सेता पोसाक लगाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू ती नै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामने छन् र छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनेछन् र तिनीहरूले डोराएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। आमेन।
आमेन।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, सिस्टरलाई धेरै धन्यवाद। यो पढाइ र सुनाइबाट उहाँ परमेश्वरलाई महिमा भएको होस् र हामी सबैलाई आशिष। यहाँ 1,44,000 माथि मोहर भनेर भनेको छ। 1,44,000 भनेको चाहिँ हामीलाई एकदमै यो कुराप्रति क्लियर हुनुपर्छ। यो चाहिँ अन्तिम पुस्ताको सबै विश्वासीहरू हो। 1,44,000 भनेको चाहिँ त्यो समयमा, जुन समयको बारेमा यूहन्नाले देखिरहेका थिए वा आत्मामा भएर, यो समय यो प्रकाश पाउने बेलामा यूहन्ना अचेत अवस्थामा हुन्छ। उसले सातवटा मण्डलीलाई नमुना बनाई पत्र लेखिसके पछाडि फेरि ऊ चाहिँ अचेत अवस्थामा अर्थात् आत्मामा भएको हुन्छ। परमेश्वरले चाहिँ आत्मामा राखी लिएर जानुभएको हुन्छ, उसलाई देखाइरहनु भएको हुन्छ। यी पछाडिका कुराहरू सबै कुरा यूहन्नाले आत्माबाट देखिरहेका छन्। अनि यहाँनिर कति कुराहरू चाहिँ अगाडि हुने कुराहरू पछाडि, पछाडि हुने कुराहरू अगाडि, यस्ता कुराहरू छ जुन कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्दछ। त्यो समझ शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यहाँनिर 1,44,000 भनेर भनिएको छ। अनि के त्यो समयमा साँच्चीकै इजरायलीहरू मात्रै, यहुदी कुलबाट यहुदी जातिहरू मात्रै हुन् त यहाँ भनेअनुसारले त भन्ने हामीमा आउन सक्छ। तर यो चाहिँ साँचो आत्मिक इजरायली हो। साँचो आत्मिक इजरायलीको बारेमा यहाँनिर कुरा भइरहेको छ। परमेश्वरले देखाउनु भएको चाहिँ त्यही अहिले भएको यहुदी जातिहरू होइन, चाहिँ साँचो आत्मिक इजरायली जाति हो, जसले चाहिँ ख्रीष्टको रगतमा विश्वास गरी, ख्रीष्टमा विश्वास गरी पश्चाताप गरेर आफ्नो वस्त्रहरू धोएका छन् या धोएका छौँ। ती जातिहरू हो जो चाहिँ त्यो समयमा अर्थात् ट्रिबुलेसनमा पनि महासङ्कटमा परेका जातिहरू त्यो अन्तिम पुस्ताहरू हो। त्यो अन्तिम पुस्ताहरूको बारेमा भनेको यो 1,44,000 अर्थ चाहिँ पूर्ण सिद्धता हो। यो चाहिँ साँचो आत्मिक इजरायली हो, जसमध्ये चाहिँ हामी कोही पनि पर्न सक्छौँ। त्यो समयमा त्यो अन्तिम पुस्तामा जो कोही पनि पर्न सक्छ। यो कुरामा हामी क्लियर हुनुपर्छ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ भनेको छ। यहाँनिर बतास भनेको छ, बतास चाहिँ विनाश पार्ने कुराहरू हो। यो चाहिँ विनाश हो। बतासको अर्थ चाहिँ विनाश हो। अनि परमेश्वरले ती अन्तिम पुस्तालाई, त्यो 1,44,000 आफ्नो सन्ततिहरूलाई शैतानको युक्तिले छोप्न अगाडि, त्यो सांसारिक चालहरूले छोप्न अगाडि, छुन अगाडि परमेश्वरले चाहिँ मोहर लगाउन चाहनुहुन्छ। अन्त मोहर लगाउनुभन्दा अगाडि त्यो विनाशदेखि बच्नलाई, विनाशभन्दा पहिला चार स्वर्गदूतहरू त्यहाँ खटाएर त्यो बतासलाई चाहिँ परमेश्वरले रोकिदिनुहुन्छ। अनि त्यही बतासलाई रोक्नको निम्ति यूहन्नाले त्यहाँ देख्छ कि चारवटा स्वर्गदूतहरू चाहिँ उभिरहेको। किन उभिरहेको भन्दा त्यो बतासलाई रोक्न, अर्थात् त्यो विनाशलाई रोक्न, किनकि परमेश्वर चाहनुहुन्छ तपाईँलाई आफ्नो जाति सन्ततिहरूलाई चाहिँ मोहर लगाऊ भन्ने। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेको चार स्वर्गदूतलाई यसो भनेर तिनले झर्को स्वरले भने भनेको छ। अनि त्यहाँ मोहर लगाउने एउटा स्वर्गदूतलाई पनि यूहन्नाले देख्दछ, जो 1,44,000 आत्मिक इजरायलीलाई मोहर लगाउन आएका थिए। हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वीको समुद्र वा रुखहरूलाई केही हानि नगर भनेर त्यो एकजना स्वर्गदूतले चाहिँ चार स्वर्गदूतलाई भने। अनि त्यो मोहर जो परमेश्वरको मोहर हो, त्यो मोहरले चाहिँ शैतानको जुन त्यति बेला झुटा ख्रिस्टको युक्तिहरू हुन्छ, उसको चालहरू हुन्छ, उसले जुन महासङ्कट ल्याएको हुन्छ, अनि त्यो महासङ्कटबाट बच्नको निम्ति होइन, तर शैतानको युक्तिबाट मात्रै बच्नको निम्ति हो, सुरक्षा हो। यो चाहिँ मेरो जातिहरू हो, यो चाहिँ मेरो छोराछोरीहरू हो भनिकन परमेश्वरले छाप लाउनुको अर्थ चाहिँ त्यो महासङ्कटबाट बच्नको निम्ति, महासङ्कटबाट अलग्याइनको निम्ति होइन, महासङ्कट भएरै जाने हो, तर दुष्टको युक्तिबाट चाहिँ बच्नको निम्ति, परमेश्वरले सुरक्षा दिनको निम्ति मात्रै त्यो मोहर लगाइने एउटा छाप हो। त्यो चाहिँ यिनीहरू चाहिँ मेरा सन्ततिहरू, मेरा जातिहरू, मेरा छोराछोरीहरू हुन् भनी परमेश्वरले चाहिँ बचाउन चाहनुहुन्छ शैतानको युक्तिबाट, र त्यो मोहरले चाहिँ स्वर्गमा बस्ने अधिकार दिन्छ, स्वर्गमा बस्नलाई अधिकार दिन्छ, त्यो चाहिँ हक दिन्छ। तर त्यो महासङ्कटबाट बचाइने भन्ने चाहिँ होइन। महासङ्कट, त्यो सङ्कट चाहिँ ती जाति 1,44,000मा पर्दैन भन्ने चाहिँ होइन, त्यहाँबाट नै गुज्रेर जाने हो। मैले तपाईँलाई अस्ति नै पनि क्लियर गराएको थिएँ, कति मण्डलीहरूले कतिले चाहिँ त्यस्तो प्रकारको शिक्षाहरू दिइरहेको छ कि विश्वासीहरू चाहिँ महासङ्कटमा पर्दैन, प्रभु येशू ख्रीष्टको गोप्य आगमन हुन्छ अनि प्रभु येशू ख्रीष्टले लैजानुहुन्छ, अनि महासङ्कट सकिसकेपछि 7 वर्षको महासङ्कट छ, ट्रिबुलेसन छ, त्यो सकिसकेपछि अनि फेरि मण्डली आउनेछ, प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, तर त्यो महासङ्कट चाहिँ अविश्वासीहरूको लागि मात्र हो भनेर कतिजनाले, कति मण्डलीहरूले त्यस्तो प्रकारको शिक्षा दिइरहेको छ। तर तपाईँ हामी सचेत हुनुपर्छ। होइन, हामी विश्वासीहरू पनि त्यो महासङ्कट भएरै जानुपर्छ। जसरी हामीले यो ऱ्याप्चरको बारेमा, यो ट्रिबुलेसनको बारेमा एक झलक उदाहरणको लागि हेर्न सक्छौँ कि इजरायल मिश्रमा भएको घटनालाई आफ्नो इजरायली जातिहरू पनि त्यहीँ, परमेश्वरको जातिहरू पनि त्यहीँ थिए, सबै त्यहीँ थिए मिश्रीहरूसँगै। र परमेश्वरले जुन विपत्ति ल्याउनु भएको थियो त्यहाँनिर, त्यो विपत्तिहरू त्यो इजरायली जातिहरू भएर नै गएको थियो। त्यहाँ इजरायली जातिहरूलाई अलग्गै देशमा लगेर परमेश्वरले त्यहाँ विपत्ति ल्याउनु भएको थिएन, त्यो समग्रमा सबै सामुन्ने परमेश्वरले विपत्ति ल्याउनु भएको थियो। तर आफ्नो जातिहरूलाई जसरी अहिले यहाँनिर हामीले मोहर लगाइने कुराहरू देखिरहेका छौँ, त्यसरी उहाँले सुरक्षा दिनुभयो आफ्नो जातिहरूलाई। के अलग गर्नुभयो त्यो समयमा? हो, त्यसरी यहाँनिर मोहर लगाउनुहुन्छ परमेश्वरले हाम्रो अन्तिम पुस्तालाई। तर विपत्ति भने चाहिँ समग्रमा सबै भएर नै आउनेछ, अर्थात् महासङ्कट भएर नै हामी सबै जानेछौँ। हामी अलग्गै हुने छैनौँ, त्यसो हामी उठाएर बादलमा गइसकेको हुने छैन। त्यो महासङ्कटमा हामी भएर महासङ्कट आउनेछ, अर्थात् त्यो अन्तिम पुस्ता जुन हुनेछ, अब हामी पनि पर्न सक्छ, हामीभन्दा दोस्रो पिँढी पनि पर्न सक्छ। त्यो चाहिँ परमेश्वरको इच्छा र योजनामा पर्ने कुराहरू हुन्। तर त्यो चाहिँ होइन कि हामी चाहिँ महासङ्कटबाट अलग आइन्छ, विश्वासीहरू चाहिँ महासङ्कटबाट अलग आइन्छ भन्ने त्यो चाहिँ होइन। जसरी मिश्रमा ती सबै जातिहरू माथि नै आएको थियो आपत्ति या विपत्ति, त्यसरी नै महासङ्कट पनि आउनेछ। हामी त्यहाँबाट छलिने छैन र त्यो जस्तो सुकै कष्टमा त्यहाँनिर आउने जस्तो सुकै विपत्तिमा हामी किन नहोस्, तर दुष्टको युक्तिबाट भने हामी बच्नुपर्छ। दुष्टले त्यो समयमा झुटा ख्रिस्टले, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, झुटा ख्रिस्टले धेरै युक्तिहरू गर्नेछ, 3.5 वर्ष उसले यति शान्ति दिनेछ, दुनियाँ यति हर्षित हुनेछ, ओ ख्रिस्ट साँच्चै ख्रिस्ट आउने भनेको त यहाँ हुनुहुँदो रहेछ। मत्तीको पुस्तक 24 अध्यायको 3 देखि 43 पढ्यो भने त्यहाँनिर हुन सके चुनिएकाहरूलाई पनि भरमाउला, झुटा ख्रिस्टहरू आउनेछन्, अचम्मका कार्यहरू गर्नेछन्, जुन हामीलाई प्रभु येशू ख्रिस्टले उहाँ शरीरमा हुनुहुँदै भन्नुभएको थियो भने यी प्रकाशको पुस्तक चाहिँ उहाँ स्वर्ग जानु भइसके पछाडि अनि यूहन्नाद्वारा दिनुभएको प्रकाश हो, दर्शन हो।
त्यहाँ पनि प्रभु येशूले त्यही कुरा हामीलाई भन्नुहुन्छ। कसरी हुन्छ? दुष्टको युक्तिबाट चाहिँ हामी बच्नुपर्छ। प्रकाशको पुस्तक 13 अध्यायको 15 देखि 18 मा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले देख्नेछौँ दुष्टले कस्तो कस्तो कुराहरू गर्नेछ त्यति बेला, येशू ख्रीष्टले के के कुराहरू ल्याउनेछ त्यति बेला, कसरी मानिसहरूलाई भरमाउँछ, मानिसहरू कसरी भ्रममा पर्नेछन्, ए साँच्चै ख्रीष्ट भनेको त यहाँ नै हुनुहुँदो रहेछ भनेर कसरी उसको बाटोमा पछि लाग्नेछन्, उसलाई पछ्याउनेछन्। अनि 3.5 वर्ष उसले संसारलाई शान्ति दिइसकेपछि 3.5 वर्ष चाहिँ यस्तो समय आउनेछ, यस्तो समय आउनेछ, मृत्यु समेत भाग्नेछ त्यो समय। प्रकाशको पुस्तक 9 अध्यायको 6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ देखिन्छ मृत्यु कसरी भाग्नेछ। मानिसहरूले मर्न चाहन्छन् र पनि मर्न सक्दैनन्। यति महासङ्कट आउनेछ त्यो समयमा। अनि त्यसको मूर्तिलाई ढोग्यो पुज्यो भने बाँच्नेछ, ढोगेन पुजेन भने बाँच्ने छैन। 666 को कुराहरू त्यहाँ हामीले देख्न सक्छौँ 13 अध्यायको 18 पदहरूमा। त्यो छाप, त्यो चाहिँ शैतानको छापहरू हो त्यो समयमा। त्यस्तोबाट हामी कसरी बच्ने, त्यो समयमा त्यो दिनमा हामी कसरी बच्ने, त्यो युक्तिबाट कसरी बच्ने, त्यही कुरा हामीलाई जानकारी हुनको लागि नै आज मैले तपाईँहरूलाई यसरी ओभरटेक गरेर प्रकाशको पुस्तकमा ल्याएको छु। किन भन्दा हामी त्यो दुष्टको युक्तिबाट कसरी बच्ने। हुनसक्छ यही पिँढी यही पुस्ता नै पर्न सक्ला, हामी त्यसरी भ्रममा पर्नु हुँदैन। यो नै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर त्यसको कुरा मान्ने, यो नै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर त्यसको मूर्तिहरूलाई पुज्ने, यो नै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर त्यसको बाटोमा हिँड्ने, त्यसको कुराहरू पालन गर्ने, हामी त्यस्तो हुनु हुँदैन। त्यति बेला चाहिँ झुटा ख्रीष्टले धेरै युक्तिहरू गर्नेछ। अनि यो मोहर लगाइनुको उद्देश्य चाहिँ त्यहाँबाट हामी सुरक्षित हुनु हो र स्वर्गमा पस्ने हामीलाई हक अधिकार मिल्नु हो। तर त्यो महासङ्कटबाट अलगेर हामी महासङ्कटमा नपर्नु भन्ने चाहिँ होइन। त्यो समयमा हामी शरीरमा मर्न पनि सक्छौँ। उसको अगाडि जति पर्छ जसले मूर्तिलाई ढोग्दैन, उसको आज्ञा पालन गर्दैन, त्यसलाई उसले मार्नेछ। तर हामी चाहिँ त्यस समयमा मर्न पनि तयार हुनुपर्छ, तर त्यसको दुष्टको युक्तिमा भने हामी पर्नु हुँदैन। नत्र त परमेश्वरले हामीलाई गर्नुभएको यो महान कार्यहरू र हामीले गरेको विश्वास व्यर्थमा जानेछ। त्यहाँबाट हामी होसियार हुनुपर्छ, अलग रहनुपर्छ। परमेश्वरले मोहर लगाउनुको उद्देश्य पनि यो नै हो। तपाईँ हामीहरूलाई शैतानको युक्तिबाट पर राख्नु, सुरक्षित राख्नु र स्वर्गमा पस्ने हक दिनु। अनि दुष्टले के के गर्नेछ, कसो गर्नेछ भन्ने कुरा मैले अस्ति तपाईँहरूलाई के भनेको थिएँ र पछाडि अन्य खण्डहरूमा फेरि म भन्दै जानेछु। हामीले हाम्रा परमेश्वरको दासहरूको निधारमा मोहर नलगाउन्जेल पृथ्वी, समुद्र र रुखहरू केही हानि नगर भनेर चाहिँ त्यो स्वर्गदूतले ती बाँकी चार स्वर्गदूतहरूलाई भन्दैछन् त्यहाँनिर। तब मोहर लगाइएकाहरूको संख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानको प्रत्येक कुलबाट थिए भनेर भनेको छ। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, यो चाहिँ यी यहुदी जातिहरू होइन, यो चाहिँ साँचो आत्मिक इस्राएलको कुरा गरिएको हो। त्यहाँ चाहिँ ती कुलहरूको बारेमा कुरा गरेको, त्यहाँ चाहिँ हरेक जात जाति, हरेक भाषा भाषीहरू जो कोही पनि पर्न सक्छ संसारको। त्यो अन्तिम पुस्तामा चाहिँ जुन 1,44,000 कुरा गरिएको छ, त्यो चाहिँ साँचो आत्मिक इस्राएलको बारेमा हो। त्यो चाहिँ जो कोही पनि पर्न सक्छ। यो चाहिँ यही इस्राएलको 12 कुलको सन्ततिहरू मात्र पर्ने र बाँकी सन्तानहरू चाहिँ नपर्ने, त्यसमा त्यस्तो भन्ने होइन। त्यहाँ चाहिँ जो कोही पनि पर्न सक्छ, जो चाहिँ अन्तिम विश्वासी पुस्ता हो। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000, नाप्तालीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेबीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलूनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामीनको कुलबाट 12,000लाई मोहर लगाइयो भनेको छ। यहाँ चाहिँ याकुबका 12 सन्तानहरूको बारेमा लिएको छ। तर तपाईँहरूलाई ख्याल गर्नुपर्ने कुरा, तपाईँहरूलाई याद हुनुपर्ने कुरा, महसुस हुनुपर्ने कुरा चाहिँ यो हो कि यहाँनिर मनश्शे भन्ने नाउँ राखिएको छ। यहाँनिर मनश्शेको नाउँ आएको छ, तर दानको नाउँ चाहिँ हटाइएको छ। इस्राएल याकुबलाई चाहिँ इस्राएल नाउँ दिएको थियो अनि उसको 12 सन्तानहरूमध्ये, 12 छोराहरूमध्ये दानको नाउँ चाहिँ यहाँ छैन। अनि दानको ठाउँमा चाहिँ मनश्शे जो युसेफको छोराको नाउँ राखिएको छ। अनि धेरै बाइबलविदहरूले चाहिँ भन्ने गर्छ यहाँनिर किन दानको नाउँ हटाइयो र प्रभु येशूले आफ्नो दासलाई प्रकाश दिनुहुँदाखेरि किन मनश्शेको नाउँ अर्थात् युसेफको नातिको नाउँ आयो भन्ने कुरा बाइबलविदहरूले चाहिँ अनुमान गर्छ कि त्यो दान चाहिँ मूर्ति पूजामा लागेको थिए, जसकारण उसको नाउँ हटाइएको हुनुपर्छ, हुनसक्छ भनेर भन्ने गर्छन्। तर हामीहरूले यो कुरालाई किटान गर्न सक्दैनौँ, परमेश्वर नै जान्नुहुन्छ, रहस्यको कुरा छ। यहाँनिर चाहिँ मनश्शेको नाउँ आएको छ तर दानको नाउँ चाहिँ छैन। यहाँ दानको नाउँमा चाहिँ, दानको ठाउँमा चाहिँ मनश्शेको नाउँ राखिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ 6 पदमा हेर्नुभयो भने त्यहाँ प्रष्ट गरी लेखेको छ कि आशेरको कुलबाट 12,000, नाप्तालीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई भनेर भनेको छ। तर यहाँ चाहिँ दान छैन, यहाँ चाहिँ युसेफको नाति मनश्शेलाई नै स्थान दिएको छ। हुनसक्छ परमेश्वरले त्यो कुललाई, त्यो नाउँलाई निकाल्नुको पनि केही अर्थ छ। अनि यहाँ समग्रमा 1,44,000लाई मोहर लगाइएको छ। अनि त्यसको उद्देश्य भनेको चाहिँ महासङ्कटबाट अलग्याइनु, बचाइनुको निम्ति होइन, तर दुष्टको शैतानको युक्तिहरूबाट चाहिँ सुरक्षा दिनु र स्वर्गमा बस्ने हक दिनुको लागि हो। अनि यहाँनिर फेरि अर्को दर्शनमा प्रभु येशू ख्रीष्टले सातौं मोहर खोल्नुभन्दा अगाडि यूहन्नाले पाएको दुईटा दर्शन, एउटा 1,44,000लाई मोहर लगाइएको भने अर्को चाहिँ सेतो वस्त्र लगाएको ठुलो भिड, जो दुईटा दर्शन देख्छ सातौं मोहर खोल्नुभन्दा अगाडि। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिएर सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। आमेन। यहाँ सेतो वस्त्र लगाएको ठुलो भिड भनेर भनेको छ। यो चाहिँ को भन्दा अन्तिम समयसम्म विश्वासमा स्थिर रहेकाहरू अनि ख्रीष्टको विश्वासमा अडिग रहेकाहरू, ख्रीष्टमा आज्ञा पालन गर्नेहरू, विश्वासीहरूको जमात हो। यहाँ सेतो वस्त्र लगाएका ठुलो भिड भनेको चाहिँ यूहन्नाले यहाँ चाहिँ अन्तिम अवस्थाको महासङ्कट भन्दा महासङ्कट पनि कटिसकेर, त्यो ट्रिबुलेसन कटिसकेर पछिल्लो अवस्थामा जो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति योग्य भएका जातिहरू छन्, विश्वासी जातिहरू छन्, ती जातिहरूलाई देखे यूहन्नाले। यहाँनिर सेतो वस्त्र लगाएको ठुलो भिड भनेको चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति योग्यका जातिहरू अर्थात् परमेश्वरको सन्तानहरू जो चाहिँ विश्वासमा अन्तिम अवस्थासम्म स्थिर रहेका जातिहरू हुन्। त्यो जातिहरूलाई चाहिँ परमेश्वरको सिंहासन अगाडि, थुमाको अगाडि यूहन्नाले देख्छ। यो चाहिँ अन्तिम अवस्थामा हो, जो चाहिँ महासङ्कट भएर महासङ्कटबाट पनि गुज्रिएका जातिहरू हुन्। तिनीहरू सबै अवस्थाहरूबाट अगाडि पुगेका जातिहरू हुन् तिनीहरू। अनि त्यो ठुलो भिडलाई चाहिँ असङ्ख्य भनेर भनेको छ यहाँनिर चाहिँ। पहिलो दर्शनमा चाहिँ 1,44,000को भिड देख्यो भने अर्कोमा चाहिँ सेतो वस्त्र लगाएको ठुलो भिड देख्छ यहाँ, असङ्ख्य भिड। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ कि म मात्र बोलिरहेको छु?
Amen, amen.
कतिजना निदाउनु भयो होला, कतिजना च्याउ काट्नु जानुभयो होला, कतिजना कता कता जानुभयो होला। ध्यान दिएर सुन्नुहोस् है। प्रकाशको पुस्तकको बारेमा यहाँ 21-22 अध्याय सकिसकेपछि मैले कक्कलाई छानी छानी सोध्छु, अनि त्यति बेला अनि जवाब दिनु सक्नु भएन भने चाहिँ अनि तपाईँहरूलाई इनाम फेरि त्यति बेला पाउनुहुनेछ है। ध्यानसँग सुन्नुहोस्। अनि यहाँ 1,44,000को भिड जो चाहिँ आत्मिक इजरायलको हो भने यहाँ सेतो वस्त्र लगाएको ठुलो भिड त्यो चाहिँ विश्वासमा स्थिर रहेका विश्वासीहरू हो, जो चाहिँ अन्तिम समयसम्म स्थिर रह्यो, परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति योग्य छ। हाम्रो प्रभु येशू ख्रीष्टको सामु परमेश्वरको सिंहासन अगाडि उभिरहेको छ तिनीहरू। त्यो भिडलाई यूहन्नाले देखे। त्यो चाहिँ अन्तिम समयको कुरा हो। अनि तिनीहरूको हातमा खजुरको हाँगाले सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले भन्छ। तिनीहरूको हातमा चाहिँ खजुरको हाँगा थियो। खजुरको हाँगा भनेको चाहिँ फेरि कस्तो अचम्म, त्यहाँ पनि खजुरको हाँगा बोकेर पनि जाने रहेछ क्यारे, हामी पनि खजुरको हाँगा भाँचेर रेडी गर्नुपर्छ क्यारे भने तपाईँहरू फेरि उता पर्नु होला। त्यो चाहिँ खजुरको हाँगाको उद्देश्य चाहिँ विजय भएको घोषणा र आनन्दको एउटा चिनारी हो। विजय र आनन्दको एउटा चिनारी संकेत हो। खजुरको हाँगा भने चाहिँ धमाधम गएर फेरि खजुरको हाँगा भाँचेर रेडी हुनु चाहिँ होइन। खजुरको हाँगाको रहस्य चाहिँ, यसको अर्थ चाहिँ विजय र आनन्द हो। अनि त्यहाँ चाहिँ तिनीहरू चाहिँ विजय भइकन हाम्रो प्रभुसँग पवित्र सहरमा जानको निम्ति, नयाँ यरूशलेममा प्रवेश गर्नको निम्ति उनीहरू विजय भइकन चाहिँ आनन्दित अवस्थामा हाम्रो प्रभु येशू ख्रीष्टको अगाडि उनीहरू चाहिँ उभिएका थिए। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर थुमामा मुक्ति छ। आमेन। ती जातिहरू त्यो अन्तिम अवस्थामा पुगेका ती जातिहरू पनि, उहाँको सन्ततिहरूले पनि त्यही भन्दछ कि साँच्चै हाम्रो परमेश्वर हाम्रो थुमा अर्थात् प्रभु येशू ख्रीष्टमा चाहिँ मुक्ति छ, उद्धार छ भनेर उनीहरू चाहिँ त्यहाँ त्यो अवस्थामा पुगेर पनि अझै घोषणा गर्छन्। मुक्ति भनेको चाहिँ हामीले आज पनि पाइसकेका छौँ। मुक्ति भनेको चाहिँ हामीले जुन पाप स्वभावमा जन्मेका छौँ, हामीमा पाप स्वभावहरू रहेको हुन्छ, अनि ती कुराहरूबाट हामीले छुटकारा पाएनौँ, उद्धार पाएनौँ, मुक्ति पाएनौँ। यो मुक्ति हो, तर अनन्त जीवन चाहिँ हामीले पाउन बाँकी छ। कतिले भन्छ कि हामीले मुक्ति पाउन बाँकी छ, मुक्ति चाहिँ त्यो स्वर्गमा गएर पाउँछ। होइन, हामीले यी संसारिक स्वभावहरूबाट, हाम्रो पाप स्वभावहरूबाट, हामीले यो जीवन जुन हाम्रो पापमय जीवन थियो त्यहाँबाट चाहिँ छुटकारा पाएनौँ, हामीले मुक्त पाएनौँ, मुक्ति पाएनौँ हो। त्यो मुक्ति पाउनु भनेको चाहिँ अनि त्यहाँबाट हामीले मुक्ति पाएर, उद्धार पाएर, हामी अलगिएर, हामी पवित्र भएर, उहाँमा योग्यको भएर उहाँले दिनुहुने अनन्त जीवनको बाटोमा हामी यात्रा गरिरहेका छौँ र यात्रा गर्नुपर्छ। यदि हामीले मुक्ति पाएका छैनौँ, उद्धार पाएका छैनौँ, अझै पनि हामी पाप स्वभावमा छौँ, अझै पनि त्यो सांसारिक बन्धनहरूमा छौँ, हामीले उद्धार पाएका छैनौँ भने हामी फेरि केही न केहीको हुन्छौँ। हामीले चाहिँ मुक्ति त्यो समयमा पाएका छौँ जहिले हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरी अनि उहाँको नाउँमा बप्तिस्मा लिएका छौँ। त्यहाँ त्यो समय चाहिँ हामीलाई संसारबाट या संसारिक जीवनबाट, हाम्रो पापमय स्वभावबाट, पापमय जीवनबाट चाहिँ हामीले मुक्ति पाएका छौँ। त्यो मुक्तिको कुरा गरिरहेका छन् यहाँनिर। ती जातिहरूले, त्यो ठुलो भिडले, असङ्ख्य भिडले कहाँ बसेर परमेश्वरको सिंहासन अगाडि र हाम्रो प्रभु येशू ख्रीष्ट अर्थात् थुमाको अगाडि उभिएर हातमा खजुरको हाँगा लिएर अनि उनीहरूले परमेश्वरलाई जय जयकार गर्दैछन्। त्यहाँ अझ उच्च स्वरले भनेर भनेको छ यहाँनिर, उच्च स्वरले परमेश्वरमा मुक्ति छ भनेर अनि गवाही दिइरहेका छन्। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिएर तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। आमेन। हालेलुया। अनि ती 24 धर्मगुरुहरू, चार जीवित प्राणीहरू त्यहाँ सबै त्यहीँ थिए, जो चाहिँ हाम्रो परमेश्वरको सिंहासन अगाडि तिनीहरू चाहिँ सदा सर्वदा त्यहाँ रहिरहन्छ। अनि त्यहाँ सबै स्वर्गदूतहरू खडा भई परमेश्वरको जय जयकार गरे, उनीहरूले हाम्रो परमेश्वरलाई महिमा गरे अनि ती सबै मिलेर हाम्रो परमेश्वरलाई दण्डवत गरे, कारण त्यसको योग्य चाहिँ हाम्रो परमेश्वर अर्थात् हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि 24 धर्मगुरुहरूको बारेमा मैले तपाईँहरूलाई पहिलादेखि नै भन्दा आइरहेको छु। 24 धर्मगुरुहरू भनेको चाहिँ उच्च स्वर्गदूतहरू हुन् भने चार जीवित प्राणीहरू चाहिँ विशेष स्वर्गदूतहरू हुन्। यो कुरामा तपाईँहरू कन्फ्युज नहुनुहोस्। अरूलाई भन्नुपर्ने हुन्छ, तपाईँहरूले अरूलाई पनि सिकाउनु पर्ने हुन्छ। त्यो समयमा तपाईँहरू चाहिँ कन्फ्युज नहुनुहोस्। चौबिस धर्मगुरुहरू भनेको चाहिँ उच्च स्वर्गदूतहरू हुन् भने चार जीवित प्राणी भनेको चाहिँ विशेष स्वर्गदूतहरू हुन्। धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? ती धर्मगुरुहरूमध्ये एकजनाले चाहिँ यूहन्नालाई, त्यति बेला यूहन्ना चाहिँ आत्मामा भएर त्यहाँ पुगिरहेको हुन्छ, आत्मामा भएर उसले देखिरहेको हुन्छ। यूहन्ना चाहिँ अचेत अवस्थामा हुन्छ, ऊ चाहिँ स्वर्गमा भइरहेको हुन्छ त्यति बेला। अनि यूहन्नालाई एकजना धर्मगुरुले सोध्छ, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनीहरूलाई भने, हजुर तपाईँ नै, अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्नो पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। आमेन।
आमेन।
यस सेता वस्त्र लाउनेहरू असंख्य भिडहरू चाहिँ को हुन् भनेर जब धर्मगुरुले यूहन्नालाई सोधे, तब यूहन्नाले भन्छ, त्यो त तपाईँ नै जान्नुहुन्छ। तब धर्मगुरुले प्रष्टसँग बताइदिए कि ती चाहिँ ती विश्वासमा स्थिर रहने, ती महासङ्कटबाट आएका विश्वासीहरू, ती महासङ्कटको समयमा ओ मलाई त गाह्रो भयो, समस्या भयो, म त मूर्तिलाई ढोक्छु, मूर्तिलाई पुज्छु, यो रोम सम्राटको जुन मूर्तिहरू छ, बेबिलोनी जुन मूर्तिहरू छ, जुन झुटा ख्रिस्टले त्यति बेला तय गर्नेछ, त्यहाँ चाहिँ झुटा ख्रिस्टको बारेमा झुटा ख्रिस्टले विशेष गरी रोमीहरूलाई, बेबिलोनीहरूलाई लिएर त्यहाँ बाइबलले पनि त्यही संज्ञा दिन्छ अनि त्यही कुराहरू चलाएको छ दुई पशुको बारेमा। एउटा चाहिँ झुटा ख्रिस्टको मूर्ति भने एउटा चाहिँ त्यो रोमी सम्राटको मूर्ति अर्थात् त्यो रोमीहरूको बारेमा संज्ञा दिएर झल्काएको छ। त्यति बेला मूर्तिहरू खडा गर्ने, तय गरिने, तिनीहरूलाई ढोकाउने त्यो कुराहरू छ। अनि त्यो महासङ्कटबाट आएका त्यहाँनिर सेतो वस्त्र लाएर खडा भएका चाहिँ त्यो मूर्तिलाई ढोक्नेहरू होइनन्। त्यो मूर्तिलाई ढोक्नेहरूले त्यो ठाउँ पाउँदैन त्यहाँनिर, तिनीहरूले त त्यो आफ्नो अधिकार गुमाइसकेको हुन्छ। जो चाहिँ स्थिर रहेर त्यो मूर्तिहरूलाई नढोकिकन ती झुटा ख्रिस्टका युक्तिहरूबाट बचेका छन्, शैतानको युक्तिहरूबाट बचेका छन्, मृत्यु सहन उनीहरू तयार छन्, जो चाहिँ मृत्युलाई सहर, शारीरिक मृत्युलाई अँगालेर पनि प्रभु येशू ख्रिस्टको आज्ञामा स्थिर रहेका छन्। ती जातिहरू हुन् ती जो चाहिँ महासङ्कट भएर आएका छन्। कति आज संसारमा तीन प्रकारको शिक्षाहरू, एक शिक्षाले प्रभु येशू ख्रिस्टको राज्य, प्रभु येशू ख्रिस्टको 1000 वर्षको राज्य अर्थात् मिलेनियम भनेर भन्छ बाइबलले, त्यो चाहिँ स्वर्गमा भइसक्यो भनेर भन्ने एक शिक्षा छ। एक शिक्षा चाहिँ प्रभु येशू ख्रिस्ट यस संसारमा आउनुभई गोप्य आगमन भइकन आफ्नो जातिलाई उठाएर लानुहुनेछ भने एउटा शिक्षा छ भने अर्को चाहिँ महासङ्कट भएर नै विश्वासीहरू जानेछ र त्यो महासङ्कटमा पनि स्थिर रह्यो भने मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भने यो तीन प्रकारको विशेष शिक्षामा चाहिँ यहाँनिर धर्मगुरुले चाहिँ त्यो शिक्षाको बारेमा भन्दैछ जो चाहिँ महासङ्कट भएर पनि आएका छन्, महासङ्कट भएर गुज्रेका छन्, ती मानिसहरू हुन्। अनि त्यो थुमाको रगत र आफ्नो वस्त्र धोएका छन् भन्नु चाहिँ थुमाको रगतमा विश्वास गरेर आफ्नो जीवनलाई पवित्र बनाएका छन्, आफ्नो पाप अधर्मदेखि अलगिएका छन्। ती मानिसहरू हुन्, ती जातिहरू हुन्, ती विश्वासीहरू हुन् जसलाई तिमीले यहाँ देख्दैछौ। धर्मगुरुले यूहन्नालाई प्रश्न गरे भनेको छ। अनि तपाईँ र मैले पनि प्रतिबद्ध गर्नुपर्छ परमेश्वरसँग। तपाईँ र म नै त्यो अन्तिम पुस्ता भई त्यो समयमा पऱ्यो भने तपाईँ र मैले पनि हामीले शारीरिक मृत्युलाई अँगालेर पनि हाम्रो आत्मालाई पनि बचाउनुपर्छ। प्रभु येशू ख्रिस्टले मत्ती सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 28 पदमा त्यही कुरा भन्छ, तिमीहरू त्यससँग डराऊ जसले तिमीहरूको शरीर र आत्मा दुवैलाई नाश गर्छ, तर तिनीहरूसँग नडराऊ जसले तिमीहरूको शरीरलाई मात्र नाश गर्छ। अनि हामी त्यो समयमा यो कुरालाई याद गर्नुपर्छ। परमेश्वरको जीवित वचनहरूलाई हामीले मनन गर्नुपर्छ। हाम्रो शरीर नाश भए तापनि, झुटा ख्रिस्टले हामीलाई मारे तापनि, एक दिनको ज्यालामा 1 किलो जौ दिन्छ भनेर भनेको छ, त्यो समयमा हामीले त्यति नै दिए तापनि शरीरमा मर्न तयार, तर त्यसको मूर्ति पूजा र त्यसको युक्तिमा चल्नु भने हामी पछि पर्नुपर्छ, हामी पछि पर्नु नै पर्छ। त्यति बेला तरवार हामीमाथि किन नचलोस्, तर हामी त्यसको युक्तिबाट पनि अलग रहनुपर्छ। यदि हामी त्यसको युक्तिबाट अलग रहेनौँ, त्यसको युक्तिमा पऱ्यौँ भने हामी यी असङ्ख्य भिडहरूको माझमा यी मध्येको हामी हुँदैनौँ। यहाँ धर्मगुरुले यिनीहरूलाई चिन्छौ, यी को हुन् भनेर यूहन्नालाई सोधे। यूहन्नाले चिन्दिनँ, तपाईँले भन्नुहोस् भन्दा उसले भन्छ यिनीहरू चाहिँ ती हुन् जो चाहिँ महासङ्कट भएर आएका हुन्, जसले चाहिँ आफ्नो वस्त्र सेतो पारेर धोएका छन्, उहाँको रगत भनेको छ। ती मध्येको हामी हुँदैनौँ। यदि हामीले चाहिँ त्यो झुटा ख्रिस्टको बाटोहरूलाई अप्नायौँ, त्यसको कुराहरूलाई मान्यौँ, त्यो नै हाम्रो ख्रिस्ट हुँदो रहेछ भने त्यसको पछि लाग्यो भने हामी त्यो मध्येको हुने छैनौँ प्रियजन। त्यही भएर होसियार हुनुपर्छ हामी। अझै हामीले यो कुरालाई बुझ्नुपर्छ र भोलिको पिँढीलाई पनि हामीले सिकाउनुपर्छ। यही कुरा हामीलाई पहिल्यै जानकारी हुनुपर्छ भनेर नै मैले तपाईँहरूलाई एकैचोटि प्रकाशको पुस्तकमा ल्याएको छु। अनि मैले तिनलाई भने, हजुर तपाईँले जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरको सिंहासनको सामुन्ने छन् र दिन रात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। आमेन। उहाँको आफ्नै उपस्थितिले शरण दिनुहुनेछ।
आमेन।
अहिले जसरी आफ्नो प्रेरितहरूको उपस्थितिले, स्वर्गदूतहरूको उपस्थितिले यस्तो जसरी संसारमा भयो त्यसरी होइन, उहाँको आफ्नै उपस्थितिले। र त्यहाँ मन्दिरको कुराहरू छ स्वर्गमा, त्यो मन्दिर चाहिँ परमेश्वर उहाँको स्वयं उहाँको उपस्थिति हो। मन्दिर भएको चाहिँ कुनै एउटा भवन होइन, यरूशलेम मन्दिर जस्तो होइन, स्वयं परमेश्वर, हाम्रो जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको चाहिँ जिउँदो उपस्थिति हो त्यहाँनिर। अहिले जसरी हामी आत्मामा उहाँलाई हाम्रो आत्मिक आँखाले हेरेर पुग्छौँ त्यस्तो होइन। त्यति बेला चाहिँ हाम्रो स्वयं हामी सबै कुराले उहाँलाई देख्नेछौँ, हामी स्वयं उहाँसँगै हुनेछौँ। जसरी आज हामीले आत्मिक तौरले उहाँलाई हाम्रो आत्मिक आँखाले हेरेर पुग्छौँ त्यस्तो होइन, त्यो स्वयं परमेश्वरले हामीलाई उपस्थिति दिनुहुनेछ। ती कुराहरू यूहन्नाले आत्माबाट देखिरहेका थिए। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन। Praise God. तपाईँले प्रकाशको पुस्तक 21 अध्यायलाई पढ्नुभयो भने त्यहाँ नयाँ यरूशलेमको बारेमा तपाईँले देख्नुहुन्छ। त्यहाँनिर तपाईँले सबै कुरा बुझ्नुहुन्छ। धेरै कुराहरू चाहिँ त्यहाँ बुझ्ने शैलीमा छ। प्रकाशको पुस्तक 21 अध्यायमा गएर तपाईँले त्यहाँ दिन र रात हुने छैन, यहाँ जस्तो मृत्यु छैन त्यहाँ, यहाँ जस्तो दुःख कष्ट पीडा छैन त्यहाँ, शैतानको युक्ति चल्दैन त्यहाँ, त्यहाँ शान्ति र आनन्द मात्रै छ त्यहाँ। नयाँ आकाश नयाँ पृथ्वी र त्यसमाथि परमेश्वरको पवित्र सहर अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र मण्डली त्यहाँ हुनेछ। त्यो भित्र हामी हुनेछौँ, त्यो भित्र हामी हुनेछौँ। त्यहाँ चाहिँ मृत्यु रोदन केही छैन। प्रभु हाम्रो साथमा हुनुहुनेछ, प्रभुले हामीलाई डोराउनुहुनेछ, उहाँले नै हाम्रो आँसुहरू पुछिदिनुहुनेछ, उहाँले नै हामीलाई तृप्त पार्नुहुनेछ। त्यहाँ भोक प्यास पीडा कष्ट केही छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ। तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। आमेन। आज हामी कष्ट ख्रीष्टलाई अपनाएको कारण, ख्रीष्टको बाटोमा हिँडेको कारण हामीलाई विभिन्न कष्टहरू पर्न सक्छ, विभिन्न बाधाहरू हाम्रो जीवनमा आएको हुन सक्छ। ख्रीष्टलाई विश्वास गरेको कारण मृत्युको बाटो भएर जानु परेको पनि हुन सक्छ। ख्रीष्टलाई विश्वास गरेको कारण शहीद भएको हुन सक्छ। ख्रीष्टलाई विश्वास गरेको कारण आजीवन जेलमा जीवन बिताएको पनि हुन सक्छ। हरेक कष्टहरू हुन सक्छ ख्रीष्टलाई बिताएको कारण, तर पनि हाम्रो प्रभु येशू ख्रीष्टको रगतमा आफ्नो वस्त्रहरूलाई धोएर हामी सेता भएका छौँ भने, अर्थात् उहाँको राज्यमा प्रवेश गर्नको निम्ति हामी योग्य भएका छौँ भने प्रभु येशू स्वयं हाम्रो गोठालो हुनुहुनेछ त्यो दिन, जहाँ मृत्यु छैन, जहाँ रोदन छैन, जहाँ सूर्यको प्रचण्ड ताप छैन, जहाँ दिन छैन, जहाँ रात अन्धकार छैन, त्यहाँ सदा एक हुनेछ। त्यो ठाउँमा हामी प्रवेश गर्नेछौँ, त्यो ठाउँमा हुनेछौँ।
आज तपाईँहरूले शरीरमा बोक्नु भएको कुराहरू, मैले शरीरमा बोकेको कुराहरू, यी कुराहरूले गरेर हामीलाई त्यो अचम्म जुन परमेश्वरले हाम्रो निम्ति तय गरेर राखिदिनु भएको छ त्यो कुराहरूदेखि वञ्चित नबनाऊ। हामीले हाम्रो त्यो अधिकारलाई नगुमाऊ आफ्नो आफ्नो शारीरिक अभिलाषाको कारणले। हाम्रो शारीरिक अभिलाषाहरूलाई पर राखौँ। शरीरमा आएका दुःख कष्टहरूसँग हामी सामना गर्दै अघि बढ्न सकौँ, हामी बढौँ, ताकि हाम्रो निम्ति परमेश्वरले जुन राखिदिनु भएको कुराहरू छ त्यो कुराहरूदेखि हामी वञ्चित नहौँ। प्रभु येशूले हामीले हेऱ्यौँ भने पहिला प्रभु येशू ख्रीष्ट शरीरमा हुनुहुँदा पनि उहाँ जब उहाँले उपदेश दिन लाग्नु भएको थियो, सुसमाचारको पुस्तक मत्ती सुसमाचारको पुस्तक 5 अध्यायमा हामीले त्यहाँ गएर हेऱ्यौँ भने 11 र 12 पदसम्म हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले स्वर्गको बारेमा जुन प्रतिज्ञा गर्नुभएको छ, धन्य ती मानिसहरू भनेर जुन आफ्नो दास दासीहरूलाई, आफ्नो छोराछोरीहरूलाई भन्नुभएको छ, त्यो कुराहरूलाई हामीले मनन गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई कसरी प्रतिज्ञा गर्नुभएको थियो त्यो समयमा पनि भनेर स्वर्गको बारेमा। अनि यहाँनिर यूहन्नाले पनि त्यही कुरा देख्दछ स्वर्गको बारेमा, जहाँ स्वयं हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो गोठालो हुनुहुनेछ अनि उहाँले हामीलाई तृप्त पार्नुहुनेछ अनि उहाँले नै हाम्रो आँसुहरू पुछिदिनुहुनेछ। हामीमाथि कुनै कष्टहरू हुने छैन, किनभने उहाँ हाम्रो साथमा हुनुहुनेछ। उहाँले हामीलाई जिउँदो उपस्थिति दिनुहुनेछ, अहिले जस्तो आत्मामा भएर होइन, उहाँ चाहिँ स्वयं उहाँको उपस्थितिमा हामी हुनेछौँ त्यो समय। त्यही अवस्थामा हामी पुग्नको निम्ति, त्यही मौका हामीलाई दिनको निम्ति नै परमेश्वरले हाम्रो निम्ति वचनहरू दिनुभएको छ, कसरी हामी स्थिर रहने भनेर मनन गरौँ। हामीले आज यहाँ सिक्यौँ अनि भरे बिर्सने होइन, परमेश्वरसँग प्रतिबद्धता गरी, प्रतिबद्धताको साथ, कमिटमेन्टको साथ हामी अगाडि बढी विश्वासी जीवन जिउँ अनि परमेश्वरले हामीलाई त्यो कुराहरू दिनुहुनेछ जो चाहिँ हाम्रो निम्ति उहाँले राखिदिनु भयो। अनि जुन कुरा चाहिँ आफ्नो दासी यूहन्नालाई आत्मामा लागि उहाँले देखाउनु भयो, त्यो कुरा चाहिँ हाम्रो निम्ति हो। अनि त्यसको निम्ति चाहिँ हामी ती असङ्ख्य भिड मध्येको हुनुपर्छ अनि हामीले त्यो कुराहरू पाउनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। उहाँको जिउँदो उपस्थितिको लागि उहाँलाई धन्यवाद। साँच्चै उहाँमा मुक्ति छ, साँच्चै उहाँमा उद्धार छ, साँच्चै उहाँमा अनन्त जीवन छ, साँच्चै उहाँ शक्तिशाली, सारा स्तुति आराधना महिमाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँलाई महिमा भएको होस्। र तपाईँहरू यो समयसम्म धैर्य धारण गरेर बसिदिनु भयो। तपाईँहरूको अमूल्य समयको लागि र सबै कुराको लागि म आभारी हुँदै आजको बाइबल अध्ययनलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, म छोटो प्रार्थना गर्नेछु अनि म बाँकी समय फेरि हाम्रो सञ्चालिका सिस्टरलाई नै दिनेछु। जीवित जिउँदो दयालु परमेश्वर, तपाईँलाई धन्यवाद तपाईँको जिउँदो उपस्थितिको लागि। अनि परमेश्वर पिता, साँच्चै आज जुन तपाईँको वचनबाट हामीले धेरै कुराहरू सिकेका छौँ, साँच्चै प्रभु त्यो वचनअनुसार हामीलाई स्थिरतामा राख्न, स्थिरतामा रहेर अगाडि बढ्न तपाईँ परमेश्वरले नै हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्। तपाईँ पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्। साँच्चै प्रभु, जुन मोहर तपाईँले लगाउन चाहनुहुन्छ आफ्नो छोराछोरीहरूलाई, त्यो मोहर लगाउनुहोस्। अनि जुन तपाईँले सुरक्षा दिन चाहनुहुन्छ त्यो सुरक्षा दिनुहोस्। अनि जुन हक दिन चाहनुहुन्छ त्यो हक हामीलाई दिनुहोस् परमेश्वर।
Yes, Lord.
अनि यदि हामी नै त्यो अन्तिम पुस्ता हुनेछौँ भने र हामी नै त्यो अन्तिम पुस्ता हौँ भने प्रभु, तपाईँको वचनअनुसार हामी स्थिर रहेर तपाईँको राज्यमा प्रवेश गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्।
Hallelujah.
अनि सबै छोराछोरीहरूलाई तपाईँले वचनअनुसार अघि बढ्न सहायता गर्नुहोस् र सबैमा तपाईँले आशिष दिनुहोस्। सबै छोराछोरीहरूलाई योग्यको बनाई त्यो असङ्ख्य भिडहरूमध्येको बनाउनुहोस्, ताकि तपाईँको जिउँदो उपस्थितिलाई हामीले स्वयं हेरिकन देखिकन तपाईँलाई स्तुति आराधना चढाउन सकौँ, तपाईँलाई जय जयकार गर्न सकौँ।
Yes, Lord.
धन्यवाद प्रभु सबै कुराको लागि। बाँकी भाग तपाईँको समीपमा राख्दै फेरि हामी अघि बढ्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ सिस्टर, समय लिनुहोस्।
Amen, amen, hallelujah, amen.
Amen, amen.
धेरै धेरै धन्यवाद। जुन असल प्रकारले प्रकाश 7को वचन अनि पढेर।